भनेपछि तपाईँले आफ्नो बुवालाई पनि सिकाउनु भएको छ।
हजुर,
भनेपछि अब तपाईँको बुवा पनि काठमाडौँमा आउँदै हुनुहुन्छ तपाईँलाई साथ दिनको लागि।
एकदमै। मैले ड्याड आउनुहोस्, अब म चाहिँ डेमो दिन्न, अब हजुरले नै डेमो देखाएर नेपाललाई अझै पनि चकित पार्नुहोस् भनेर मैले ड्याडलाई बोलाउँदैछु, आउँदै हुनुहुन्छ।
भनेपछि अबको दिनमा चाहिँ हामीले बुवा र छोरालाई सँगै डेमो गरेको देख्न सक्छौँ होइन? र अघि नै एउटा
एकदमै, तर म भन्दा नि ड्याडलाई देखाउँ, अब गर्न पठाउँछु।
ओके, सो डेमोकै कुरा आउँदाखेरि तपाईँले भन्नुभयो नि, जब तपाईँले त्यो रिपोर्टर्स क्लबमा धेरै क्यामेरा देख्दाखेरि चाहिँ तपाईँ डराउनु भयो भन्नुभयो। जब आफूसँग एउटा ट्यालेन्ट भएको मान्छे त जति जाना धेरै जाना भए पनि डराउँदैनन् नि होइन?
कस्तो भनेपछि म मिडियासँग फेस टु फेस अहिले पनि हजुरको यो क्यामेरा अगाडि लाग्यो म पनि आत्तिरहेको थिएँ है, किनकि म अब कस्तो यत्रो क्यामेरा देख्दाखेरि आत्तिहाल्ने कि मन है। अब अहिले अब क्यामेरा साइड लाग्यो भने बोल्न सजिलै सकिन्छ है। अब त्यतिखेर न म प्लानमा थिएँ, न केही थिएँ, न केही थिएँ, अनि एक्कासी यस्तो भन्दाखेरि त अनि आफ्नो पनि फर्मुला युज गर्न टाइम लाग्छ, अझै नानथरी हुन्छ। मैले 2-3 घन्टा मागेको पनि हो उहाँसँग होइन, उहाँ यो पत्रकारहरूले टाइम पनि दिनु भएन, हो किन भन्नु न। त्यसैले चाहिँ प्री प्लान बिना उहाँहरूले एक्कासी यस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ नदिने भनेको। तर एकछिन है, अझै पनि त्यहाँ एउटा पत्रकार मान्छेले नै किताब ल्याइदिएको भए अझै पनि एकछिन म अझै पनि मजाले दिन सक्थेँ है। छुट्टै क्या, न उहाँ पत्रकार हो, न केही हो, न केही हो, यस्तै दिन मिल्छ त उहाँ को हो क्या भन्नुपर्दा है। किनकि मलाई राम्रै भन्दा उहाँलाई पनि होइन, तर उहाँले यस्तै चाहिँ नगर्नुपर्ने हो, मेरो चाहिँ एउटा सोचाइ मान्यता होइन कि पत्रकारले ल्याउनु पर्ने हो नि त किताब, अनि उहाँ छुट्टै आएर त्यो के चर्तीकला हो। त यस्तो धेरै कुरा नगर्नु उहाँ, किनकि हामीले अरूको बारेमा यस्तरी कुरा गर्नु सक्दैन, आफ्नो बारेमा सोच्नुपर्छ। अरूले आफ्नो बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण गर्ने कुरा होइन, आफूले आफ्नो बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
सो धम्कीको कुरा गर्नुभएको थियो कि तपाईँलाई अघि तपाईँले धेरैचोटि पनि भन्नुभएको छ धम्की तपाईँलाई आइ नै रहेको छैन, कस्तो कस्तो खालको धम्की तपाईँले अहिले भोगिरहनु भएको छ?
एक महिनाभित्र म तँलाई मारेर देखाउँछु भन्ने एउटा धम्की आएको छ है, तँलाई मारेर देखाउँछु भन्ने म प्रत्यक्ष पनि फेक आइडीबाट फेरि है।
एक महिनाभित्रमा तँलाई मारेर देखाउँछु भने
अनि 2 नम्बरमा चाहिँ त नेपाल बस्दै नबस, छिट्टो अब लकडाउन खुलिसक्यो त बाहिर जा, यस्तो यस्तो म्यासेज आइरहेको छ हेर्नु। तँलाई कस्तो अर्कै क्या हुन्छ नि, अब मैले दाईहरूलाई ड्यालाउन भन्दैन किन उहाँहरूलाई धेरै गाह्रो पनि नहोस् भनेर म भन्थेन, अब मिडियाबाट देख्नुहुन्छ होला सबै ड्याडमा पनि होइन, कस्तो कस्तो म्यासेज आइरहेको छ। अनि त्यो म्यासेजले अब के भन्नु क्या है, त्यसरी बाहिर जानु अब हुन्छ नि त, म यस्तो डराउँदैन डराउँदैन कि मारे पनि मारोस् क्या, मलाई के पनि मतलब छैन हेर्नु है।
भनेपछि तपाईँको ज्यानै मार्ने धम्की चाहिँ तपाईँले अहिले आइरहेछ तपाईँलाई होइन?
अब मार्नै चाहिराख्नु भएको छ उहाँहरूले होइन, नेपाललाई राम्रो बनाउन, किनकि नेपाललाई एक नम्बरमा के विश्व समूह नेपाललाई एक नम्बरमा शिक्षामा देख्न चाहनुहुन्न भनेपछि मार्नुहोस् तर होइन। तर मलाई चाहिँ के लाग्छ भनेपछि मैले त अब म चाहिँ कस्तो भनेपछि नेपाललाई सिकाइसकेपछि मारे मारोस् भन्छु म चाहिँ, तर त्योभन्दा पहिला चाहिँ कसैले नमारोस्
कस्तो भावुक कुरा गर्नुभएको तपाईँले यो।
होइन। तर त्यति चाहिँ लागिरहेको छ, किनकि अब आफ्नो आफूभित्र भएको फर्मुला आफैले राख्न पनि सुहाउँदैन है। किन म त अस्ति पनि एउटा मैले मिडियामा भन्थेँ, धेरै मिडियामा पनि भनेँ मैले एउटा होइन, जीवन पाउनु भाग्यको कुरा, मृत्यु हुनु समय कुरा, तर मृत्युपछि पनि मान्छेको मन मुटुमा बस्नु असल कर्मको कुरा। म सिकाइसकेपछि म उहाँहरूको मन मुटुमा बसिसक्छु, त्यो चाहिँ मरे पनि मरोस् भन्ने चाहिँ म चाहन्छु
त्यही भएर पनि तपाईँको यो टाइम कस्तो आँखा पनि हुन्छ नि लाइक रस आएको जस्तो रातो रातो देखिरहेका छौँ क्या।
होइन। अब यस्तै धम्की आएपछि मान्छेको मन त्यति पनि रसाउँछ होइन, आँखा त्यति पनि रसाइहाल्छ। तर ठिकै छ, सुरुमा मार्नै चाहनुहुन्छ भने तर केही समय पर्खिनुहोस्, नेपाललाई शिक्षित बनाउनु दिनुहोस्, त्योपछि मार्नुहोस्, मार्नै चाहनुहुन्छ भने।
त्यसो पनि भन्नु हुँदैन, यस्तो हुन्छ नि हाम्रो देशको लागि विकास गर्न खोज्नु भएको छ, यस्तो धम्की त नगर्नु होला, जो कोहीले पनि गर्नुभएको छ भने त्यो स्टप गर्नुपर्छ होइन। र विजयजी जस्तो यस्तो ट्यालेन्ट मान्छेको आँखामा अहिले यो टाइम हामीले आँसु देख्नु भनेको नै यो हामी सबै 3 करोड नेपालीको लागि चाहिँ दुःखको कुरा हो। किनभने एउटा ट्यालेन्ट मान्छेले आफ्नो ट्यालेन्ट देखाउन खोज्दा खोज्दै उसलाई विभिन्न थरीको गाली गलोज आउँछ भने त्यो मान्छे अगाडि बढ्न सक्दैन, किनभने ऊ डिमोटिभ भएर अझै तल हुन्छ नि। हाम्रो देश चाहिँ झन् प्रगति गर्ने खालको छ भने हुन्छ नि त्यो प्रगति हुन सक्दैन, किनभने अब यसरी नै एउटा युवाहरू यसरी अगाडि बढिरहेछन्, उसलाई चाहिँ मोटिभेट गर्नुपर्छ होइन। सो त्यही भएर अहिले पनि विजयजीलाई पहिला हेर्दा र अहिले हेर्दा निकै नै हामीले फरक पनि देख्न सक्छौँ, किनभने अर्कै हुन्छ नि एउटा फेसमा ग्लो थियो उहाँको र अहिले चाहिँ त्यो चमकहरू चाहिँ अलिकति कम भएको हामीले देखिरहेका छौँ। र मैले अघि नै पनि भने त्यो हुन्छ नि अब यति सानो उमेरमा धेरै उमेर पनि भएको छैन, जे होस् अलिकति उमेर पनि कम छ, यो उमेरमा उहाँले चाहिँ अब यी कुराहरू भोगेपछि एउटा केटा मान्छेलाई रुँदिन भन्दा पनि त्यो हामीले थाम्न सक्दैनौँ होइन। पक्कै पनि विजयजी। सो अब भने नि मैले उहाँको यति राम्रो कुरा गर्नुभयो कि त्यो कुरा सुन्दाखेरि इभन मलाई पनि उहाँले चाहिँ अलिकति भावुकै बनाउनु भयो हुन्छ नि, मार्ने भए अहिले नमार्नु तर केही वेट गर्नु, म केही प्रगति गरेपछि मार्नु भन्नुभयो। यो वर्ड चाहिँ प्लिज अब चाहिँ नबोल्नु होला होइन। तपाईँले नै अब एउटा रचना एउटा हुन्छ नि देशलाई एउटा प्रगतिको मुखमा लिएर आउन खोजिरहनु भएको छ। सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अनलाइन टिभी हेर्नुहुने सम्पूर्णले लाइक सेयर कमेन्ट गर्न चाहिँ पक्कै पनि नभुल्नु होला। धन्यवाद।
Thank you.
ज्यूहरू, म हजुरलाई विनम्र अनुरोध गरेर भन्न चाहन्छु, हजुरहरू जे छ त्यही लेखिदिनु होला है। त्यो चाहिँ कमेन्टमा पनि हजुर गएर हेर्न सक्नुहुन्छ कतिसम्म अब हजुर पत्रकारहरूलाई पटुकार जस्तो शब्दहरू पनि आइरहेको छ, आफूलाई ख्याल गर्नुहोस् र एउटा राम्रो नेपालको राम्रो पत्रकार भएर अगाडि निस्किनुहोस् भन्न चाहन्छु म चाहिँ।
यसको मतलब तपाईँ विवादमा आउनुको कारण चाहिँ पत्रकारकै हात छ भन्न खोज्नु भएको तपाईँ?
हजुर त्यही नै हो।
तर यो छ नि जुन चाहिँ हामीले देख्यौँ रिपोर्टर्स क्लबमा, तपाईँलाई अब तपाईँ नाम लिन चाहनु भएन, पुण्य गौतमजीले चाहिँ तपाईँले एउटा बुक ल्याएर अगाडि डेमो देखाउने भन्नुभएको थियो त। अब यस्तो हुन्छ तपाईँलाई तपाईँ धेरैजनाले तपाईँलाई कसरी चर्चामा आउनुभयो भने तपाईँ भन्दाखेरि तपाईँले चाहिँ एकदमै ट्यालेन्ट, एकदमै मेमोरी पावर चाहिँ तपाईँको एकदमै राम्रो भएको हुनाले चाहिँ तपाईँलाई धेरै दर्शकले मन पराउनु भयो र त्यो ट्यालेन्ट तपाईँमा छ। तपाईँमा त्यो ट्यालेन्ट हुँदा हुँदै पनि अब उहाँले त्यस्तो आग्रह गरेपछि एउटा क्यामेराको साममा होइन तपाईँले किन डेमो चाहिँ नदेखाइदिनु भएको?
हेर्नु मैले भनेको पनि थिएँ है, मलाई किताब पढ्न चाहिँ 4-5 मिनट लाग्छ, तर हजुर पर्खिनुहुन्छ भनेपछि म 2-3 घन्टा अब हजुर 2-3 घन्टा पर्खिनुहोस् म गर्छु भनेको पनि हो। त त्यतिखेर उहाँहरूले कुनै पनि रेस्पोन्स दिनु भएन पत्रकारज्यूहरूले, अहिले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। अब त्यो रेस्पोन्स नदिइसकेपछि मैले के गर्नु हेर्नु एक्ज्याक्टली पनि भन्नुपर्दा होइन,
ओके, तपाईँले चाहिँ भन्नुभएको थियो कि मलाई चाहिँ 1-2 घन्टा टाइम दिनु, म डेमो देखाउँछु भन्दाखेरि उताबाट केही पनि रेस्पोन्स आएन,
कुनै पनि रेस्पोन्स आएन। हजुर
त्यही नै हो कारण।
त्यही नै हो। हजुर
तपाईँको यही कारणले गर्दा नि तपाईँ विवादमा आइरहनु भएको छ। तपाईँले अघि भन्यो नि यस्तो कुरा सहन कतिजनाले सहन सक्नुहुन्न होला, तर मैले चाहिँ सहिरहेको भनेको छु र तपाईँले बारम्बार पटक पटक पनि भनिरहनु भएको छ कि मिडियामा र मलाई चाहिँ मार्ने धम्की यस्तो धम्कीहरू आइरहेको छ भनेर चाहिँ कस्तो कस्तो धम्की चाहिँ तपाईँले अहिले खेपिरहनु भएको छ र कहिलेदेखि चाहिँ तपाईँले धम्की पाइरहनु भएको खासमा?
मलाई 3-4 महिना पहिले पनि 4-5 करोड रुपियाँ दिन्छु त बाहिर विदेश जा, तर नेपाललाई सिकाइस् भने चाहिँ तँलाई हामी जे पनि गर्छौँ भनेर 3-4 महिना अगाडि पनि आएको थियो कमेन्ट। र अस्ति भर्खर 2 दिन अगाडि पनि के आएको छ भनेपछि तैँले नेपाललाई शिक्षित बनाउन पाउँदैनस् है भने यस्तै यस्तै धेरै नाना थरीको कमेन्ट आएछ। म अबको तँलाई 1 महिनाभित्र म तँलाई जे पनि गर्न सक्छु, यानि कि म तँलाई मार्न पनि सक्छु भनेर यस्तो यस्तो पनि म्यासेज फेक आइडीहरूबाट आइरहेको छ। तर म त्यसले के पनि छुटाउनु छुँदैन हेर्नु, किनकि मैले अब देशको नाम विश्वसम्म राखिसकेँ है। म त अझै पनि के भन्छु भनेपछि ओर्लेको राख्नु ठुलो कुरा होइन, तर नेपाललाई शिक्षित बनाउनु चाहिँ ठुलो कुरा हो भनेर मैले बारम्बार तपाईँ भनिरहेको छु। तर मलाई 1 महिनाभित्र कसैले केही पनि गर्न सकेन र मलाई कसैले केही पनि मार्न पनि सकेन भनेपछि लकडाउन पनि खुलिसक्यो अस्तिदेखि होइन, 1-2 दिन अगाडि खुलिसक्यो। अब म छिटोभन्दा छिटो एक्सन लिन्छु र नेपाली 3 करोडको मनमुटुमा बस्न चाहिरहेको छु म चाहिँ। तर कसैले फेक भन्दैमा, कसैले के गर्दैमा, अब टाइटलहरू क्या, अब पत्रकारहरूले लेख्नु भएको टाइटल यो फेक, अनि विजय पुण्य गौतम सरले किताब दिएको विजयले नगरिकन गयो, यस्तो यस्तो मान्छे टाइटल आइरहेछ। यानि कि म फेक भएको भए म यसरी प्रचण्ड सरसँग अब भेट्न जान सक्थेन होला होइन, अनि गृह मन्त्रालयमा पनि म जान सक्थेन होला, यानि कि अनि ऋषि धमला सरसँग पनि जान सक्थेन होला, यानि कि मेरो भाग्य न्यौपाने दाउसँग पनि म यसरी गर्न सक्थेन होला ट्याक्कर है, उहाँको पनि गर्न सक्थेन होला, धेरै मिडियाहरूसँग यसरी म ट्याकल गर्न सक्थेन होला, यानि कि म फेक भइदिएको भए है। अब त्यही हो, मान्छेले बुझ्नु भएको छ, दर्शकहरूले सम्पूर्ण बुझ्नु भएको छ विजय कस्तो छ के छ भनेर। तर पत्रकारहरूले, केही पत्रकार, फेरि सबै पत्रकारमा भन्दैन होइन, केही पत्रकारहरूले अब यस्तो यस्तो टाइटल चाहिँ नलेखिदिनु होला, म विनम्र अनुरोध गर्दछु, त्यति नै हो।
तर यसो हुन्छ होइन, अब तपाईँको त्यो ट्यालेन्ट हामी देखिसकेपछि धेरैजनाले तपाईँलाई खोज्नुभयो होइन, र हामीले पनि इभन फोन गरेका थियौँ, तपाईँ एकदम बिजी हुनुहुन्छ, तपाईँले भ्याउनु भएन होइन। तर यसो हो भने तपाईँको डेमो हेर्न चाहनेहरू धेरैजना हुनुहुन्थ्यो, एउटा मात्र तपाईँले एउटा मात्र मिडियामा दिनुभयो तातो खबरमा डेमो चाहिँ।
डेमो एकैछिन है, मैले 4वटामा दिएको छु हेर्नु है, एकछिन। भाग्य न्यौपाने दाजु, विश्व लिम्बू दाजु, अनि नमस्ते अनलाइन टिभी है, एकछिन, अनि ऋषि धमला सर, अनि इन्द्रेणी अहिलेको चर्चित, सबै यति सबै चर्चितमा मैले दिएको छु हेर्नु है, नदिएको होइन।
फर्स्टमा त तपाईँ भन्नुहोस्, तपाईँ चर्चितहरूमा दिनुहुन्छ है क्या? तपाईँले भन्नुभयो चर्चितमा मात्रै दिएको छु भनेर।
होइन, सानतिनोमा दियो भने मान्छे पत्ताउँदैन, पत्ताउँथेन एक्ज्याक्टली है। कस्तो भने अब सानतिनो अहिले अब 1-2 सय यो सब्सक्राइब भएको भए होइन, यो यताउता फेक हो भनिदियो होला मान्छे, यति चर्चितमा दिएपछि मान्छे फेक पनि भन्दैन है। हजुर पनि मैले अब जब कि मैले त सकभर त मैले हिजोदेखि नै अस्तिदेखि नै अब म कुनै पनि अहिले अब सानतिनो मिडियामा दिँदैन, यानि कि अब म कुनै पनि मिडियामा दिन्न, म एक अब मजाले रेस्ट गरेर घरमै बस्छु भनेको थिएँ। तर हजुरले चाहिँ अब पहिल्यैदेखि नै मलाई फलो गरिराख्नु भएको थियो, विजय भाइ विजय भाइ ल गरौँ न भन्नुहुन्थ्यो र त्यसैले आज घरसम्मै आउनु एकदम खुसी पनि लाग्यो र आज म दिएँ र आज हजुरलाई दिएँ, त्यस्तै अरूलाई चाहिँ म दिँदा पनि दिँदैन हेर्नुहोस् है। आज यो मिडिया अनलाइन टिभीबाट म भनिरहेको छु, अबको केही दिन म कुनै पनि मिडियामा म दिँदैन अब इन्टरभ्यू हेर्नुहोस्, तर आज हजुरकोमा दिएँ, त्यही हो।
ठिकै छ, त्यसको लागि धन्यवादै भन्न चाहन्छु होइन। अब तपाईँले कसलाई पनि दिइरहनु भएको छैन, तर तपाईँ अहिले पो चर्चामा कमाउनु भयो, तपाईँले अरू सानो मिडियालाई दिन्न भन्नुभयो, तर योभन्दा अगाडि तपाईँको त 4-5 महिना अगाडि हेर्ने भने तपाईँको सानो मिडियामा नि इन्टरभ्यू त हामीले आएको देखेका छौँ त।
यो चाहिँ 6 नम्बर प्रदेशको लागि एकछिन है, त्यो चाहिँ अब
के यसको मतलब आफू होइन, तपाईँले पहिला सुरु कम्प्लिटली त मेरो पनि त सुन्नु भएन, यसको मतलब तपाईँ पहिला हिट नहुँदाखेरि त्यो मिडियाहरूलाई चाहिँ गर्ने, जब आफू अलिकति हिट भएपछि ती मिडियालाई नगर्नु भएको है क्या?
होइन, कस्तो भने चाहिँ आफ्नै अब 6 नम्बर प्रदेश भनेको आफ्नै ठाउँतिर हो नि, त्यहाँ ठाउँतिर भनेको ठुलो पत्रकारहरू छैन हेर्नु है। यो भनेको ठिक्कको पत्रकार, त्यही पत्रकारलाई ठुलो पत्रकारहरू मानिरहेको छन् त्यहाँतिर चाहिँ सुर्खेततिर चाहिँ होइन। अनि त्यो पत्रकार चाहिँ मैले दिएको हेर्नु त काठमाडौँ जस्तो ठुलो पत्रकार नभए पनि त्यहाँ सुर्खेतको लागि चाहिँ ठुलो पत्रकार नै हो उहाँहरू।
कतिजनाले के पनि भनिरहेको छ भने तपाईँले अलिक भन्नुभयो पटक पटक तपाईँलाई धम्की पनि आइरहेछ भनेपछि कतिजनाले चाहिँ के भन्छ, तपाईँ चाहिँ हुन्छ नि त्यो बच्नको लागि त्यो मिडिया, अब कतिजना तपाईँले नेगेटिभ कमेन्ट पनि आइरहेको छ नि, कसैबाट राम्रो रेस्पोन्स पाउनुको लागि पनि तपाईँले यो भन्नुभएको पनि धेरैजनाले भन्नुभएको छ।
मैले अघि पनि भनिसकेका भनेको छैन यो यहाँ अनलाइन टिभीमा चाहिँ आलोचनाबाट बच्ने तिनवटा उपाय हेर्नु, केही गर्नु भएन, कि केही भन्नु भएन, केही भन्नु भएन है, त्योपछि मात्र आलोचना बढिन्छ। अब नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु, किनकि उहाँहरूले जे जति सोच्नुभयो त्यति नै भन्नुभयो। हाम्रो मस्तिष्क नै सब थोक, हामी जे सोच्छौँ उही भन्छौँ होइन त। त्यसैले उहाँहरूले यस्तो कमेन्ट गर्नुभयो, उहाँले त्यतिसम्म जान्नु भएको रहेछ होइन। तर उहाँलाई म अझै पनि देखाउँछु पनि पक्कै पनि, किनकि उहाँहरूले नेगेटिभ कमेन्ट गर्नुभएको छ र उहाँहरूलाई नै मैले एक दिन मजाले प्रत्यक्ष देखेर उहाँहरूकै छोराछोरी उहाँ नै लगायतलाई चाहिँ म सिकाएर उहाँलाई पनि म जस्तै सक्षम बनाउन चाहन्छु।
3 करोड नेपाली मध्ये आधीले त तपाईँलाई अब फेक हो पनि भन्नुभएको छ होइन। अब धेरैजनाले फेक भनेपछि धेरैजना अब तपाईँको रिजल्ट डेमो पनि हेर्न चाहनुहुन्छ र के छ अब यो 3 करोड नेपालीको यो हुन्छ नि, जति पनि आधीले चाहिँ फेक भनेको छ, यो फेकलाई 3 करोड नेपाली नै एकजुट बनाउनु तपाईँ के गर्नुहुन्छ अब चाहिँ?
3 करोड मध्ये 1 करोड 50 लाखले चाहिँ मेरो समर्थनमा हुनुहुन्छ है। भनेपछि 1 करोड 50 लाख फेक हुनुहुन्छ भनेपछि त्यो फेक चाहिँ म केही समय प्रुभ गर्न चाहन्छु, उहाँहरूकै जिल्ला जिल्लामा गएर प्रुभ गर्न चाहन्छु, उहाँहरूलाई सिकाएर प्रुभ गर्न चाहन्छु। तर अहिले म आफूले नै यहाँ मिडियाबाट अब नगर्नुहोस् हजुर, प्लिज हजुर, यो सकारात्मक कमेन्ट गरिदिनुहोस्, पोजिटिभ कमेन्ट गर्नु भन्न सक्दैन म हेर्नुहोस्, किनकि त्यो बाटोमा म लागेँ भनेपछि ल अहिले मिडिया अब पत्रकारहरूलाई नि यो टाइटल नगर्नु हजुर, अर्कै टाइटल गरिदिनु भनेर म उहाँलाई भन्न सक्ने अवस्था छैन, किनकि मेरो अहिले सोच प्लान भनेको नै नेपाललाई कसरी शिक्षित बनाउने त्यो प्रि प्लानहरू गरिरहेको छु। बिचमा अब चाँडोभन्दा चाँडो म 17 जिल्लामा एक्सन लिनेछु, अब छिट्टोभन्दा छिट्टो।
छिटोभन्दा छिटो। सुन्नु न, अब जे भयो भने एउटा चर्चा कमाउँदै आइरहनु भएको थियो एक टाइम, एक हप्ता दुई हप्ता तपाईँले एकदम मजाले कमाउनु पऱ्यो, एकैचोटि फेरि तपाईँको नराम्रो कुरा पनि होइन, नकारात्मक कुराहरू पनि आएर एउटा राम्रो वेमा गइरहेको मान्छेले यो कुरा आएपछि कति गाह्रो भयो, कति रुनु भयो कि भएन? तपाईँ रुनु भएको कुरा पनि हामीले सुनेका थियौँ होइन?
अब कस्तो भनेपछि म डिप्रेसनमा चाहिँ पक्कै पनि जाँदैन होइन, तर यस्तो कमेन्ट आउँदाखेरि चाहिँ अलिकता मन चाहिँ रुन्छ, नरुने होइन हेर्नु है, आँसु पनि आउँछ नआउने होइन, किनकि अब आफू फेक भएको भए म फेक हो अब जे होस् भन्ने मैले बाल पनि हुन्थेन, तर म किनकि एउटा यतिसम्म मेहनत गरेर 24 मात्र 20 घन्टा पढेर पनि यो आविष्कार गर्दाखेरि अहिले अरू मान्छेहरूले कतिपय मान्छेहरूले अब हुन्छ नि त फेक भन्दाखेरि मन रुन्छ, नरुने होइन हेर्नु, तर उहाँहरू फेक भन्नेलाई चाहिँ म एक दिन पक्कै पनि उहाँहरूको मुख बुझो पनि बुझो।